उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। म नवीन श्रेष्ठ, परिवर्तनका लागि हामी अभियान नेपालको संयोजकको रूपमा छु। जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णमा मेरो प्रश्न है, यो कुनै एउटा व्यक्ति अथवा एउटा दललाई भन्दा पनि सम्पूर्णलाई समेट्न चाहन्छु। तपाईँहरूको हामीले पोस्टहरू हेरिरहेका छौँ, फेसबुक बुस्टिङहरू गरिरहनु भएको छ, हामीले हेरिरहेका छौँ। जापानले जुन हिसाबले विकास गरेको छ, उनीहरूलाई विकास गर्नलाई 25 वर्ष लाग्यो भने त्यही टेक्नोलोजी हामीले प्रयोग गर्ने हो भने 5 वर्षमा हामीले कायापलट गर्न सक्छौँ। तर तपाईँहरू जो पहिला सरकारी संयन्त्रमा अथवा पद लिएर पनि बस्नुभएको थियो, त्यो बेलासम्म के गर्नुभयो एउटा प्रश्न। अर्को भनेको आगामी योजनाहरू र तयारीहरू के के छन् भन्ने कुरा, जस्तै टेक्नोलोजीका कुराहरू, रिसर्चका कुराहरू, अध्ययनका कुराहरू एकदमै कम छन्। तपाईँका घोषणापत्रहरू मैले हेरेको छु, होइन, एजेन्डाहरू हामीले फेसबुकमा हेरेका छौँ। तपाईँ फेसबुक बुस्टिङ चाहिँ गर्नुहुन्छ, तर त्यो फेसबुक बुस्टिङ गराउने जो मार्क जुकरबर्ग छ उसलाई धनी बनाउँदै हुनुहुन्छ, होइन। स्वदेशमै बसेर स्वदेशलाई चाहिँ नि प्रवर्धन गर्ने हिसाबले काम गर्नुभएको थियो भने तपाईँले पार्टिकुलरली किन फेसबुक बुस्टिङ गराउनुहुन्छ, ठाउँ ठाउँलाई मात्रै किन समेटेर गर्नुहुन्छ? यदि तपाईँ नै पुग्न सक्नुहुन्थ्यो, देश विकासकै कुरा गर्न खोज्नुहुन्थ्यो भने पक्कै पनि त्यस्ता एजेन्डाहरू पक्कै समेट्नुहुन्थ्यो। र दूरदराजमा रहेका पाेखरा भनेको अमरसिंह चोक, पृथ्वी चोक मात्रै होइन। हामीले परिवर्तनका लागि हामी अभियानबाट खाल्डो पुर्ने अभियान सुरुवात गरेका थियौँ। तपाईँहरू नै आज आउँदाखेरि पनि खाल्डाहरू देख्नुभयो होला, अमरसिंह चोकमै, पृथ्वी चोकमै, ठाउँ ठाउँमा ती खाल्डाहरू पूर्णलाई मात्रै पनि सरकारी संयन्त्रबाट अथवा तपाईँका दलहरूबाट केही पनि कामहरू भएनन्, खास भन्ने हो भने। त्यसैले हामीले सुरुवात गरेका थियौँ। अरबौँ लाखौँ लाग्ने चाहिँ नि ठाउँमा हामीले केही हजार सहयोग गरेर गरेका काम कार्यक्रमहरू पक्कै पनि प्रभावकारी भएन। सस्टेनेबल रूपमा गर्नको लागि, दिगो विकासको लागि, सडकको लागि तपाईँहरूले के गर्नुभएको छ? मेरो एकदमै यो जोरदार माग तपाईँहरू सम्पूर्णमा र पार्टिकुलरली भनेको खगराज सर र दीपक सरलाई म एकदमै यो प्रश्न गर्न चाहन्छु। तपाईँहरू पहिले पनि सरकारमा हुनुहुन्थ्यो र अहिले पनि जोडिरहनु भएको छ भने देश विकासका कुरा, समुन्नतिको कुरा र सबैभन्दा महत्त्वपूर्ण भनेको रिसर्चको कुरा, रिसर्च, डेभलपमेन्ट र टेक्नोलोजी भनेको एकदमै महत्त्वपूर्ण छ। जापान, अमेरिका विकास हुन सक्छ भने हामी पनि हुन सक्छौँ। त्यहाँको जनता जसरी नै हामी पनि जाग्न सक्छौँ र लाग्न सक्छौँ। हामीले तपाईँलाई नै किन चुन्ने भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने स्वतन्त्रको रूपमा बाहिर रहेर पनि धेरै व्यक्तिहरू उठिरहनु भएको छ भने त्यो तपाईँहरूलाई पनि चुनौती हो र त्यही अनुसार काम गर्नलाई तपाईँका एजेन्डाहरू, घोषणापत्रमा चाहिँ उपयुक्त कुराहरू आएका छैनन्। म एकदम क्लियर कट भन्न चाहन्छु, किनभने मैले सुरुमै जोडेको कुरा टेक्नोलोजीको कुरा, व्यवस्थापनको कुरा र यो जुन रिसर्चका कुराहरू एकदमै कम छन् पार्टीगत रूपमा पनि, यति भन्न चाहेँ। र अगाडि सरले भन्नुभएको आयोजक टिमले गरेका कुराहरू यो एकदमै सराहनीय छ। सँगसँगै व्यवस्थापनका कुराहरू हामी आइरहँदाखेरिमा कयौँ व्यक्तिहरू, कयौँ नेता बन्न खोज्नुभएका व्यक्तित्वहरू हामी यहाँ आइसक्यौँ, तर आधी घन्टापछि, एक घन्टापछि, 2 घन्टापछि पनि आउनुभयो, आयोजक टिमले आसन ग्रहण गराइरहनु भयो। त्यो कतिको उपयुक्त छ तपाईँ आफैले सोच्नुहोला। धन्यवाद।